के तपाईलाई थाहा छ आजको संसारमा सबैभन्दा महँगो चिज के होला? सुन हो कि जग्गा हो कि वा तपाईको समय? तर यो कुनै पनि होइन। त्यो हो तपाईको ध्यान, अटेन्सन। तपाई एउटा काम गर्न बस्नुहुन्छ, तर 5 मिनेटमै मन अर्कैतिर भाग्छ। हामी यति धेरै डिस्ट्र्याक्सन वा अलमलमा छौँ कि हाम्रो मन एउटा बाँदर जस्तै भएको छ। तर बुद्धले भन्नुभएको छ, यो भौतारिने मनलाई लेजर किरण, लेजर लाइट जस्तै शक्तिशाली बनाउन सकिन्छ। त्यसैलाई भनिन्छ समाधि। समाधिको अर्थ हो एकाग्रता, वान पोइन्टेडनेस। यसलाई एउटा उदाहरणबाट बुझौँ। एउटा दियो बाहिर हावा चल्दा थरथर काँप्छ, तर हावा नभएको ठाउँमा त्यो एकदम स्थिर हुन्छ। हाम्रो मन पनि विचारहरूको हावाले सधैँ हल्लिरहेको हुन्छ। जब मन ती सबै हलचलबाट शान्त भएर एउटा लक्ष्यमा स्थिर हुन्छ, तब त्यो अवस्था नै समाधि। बोज्झङ्ग सूत्रमा समाधिको अर्थ केवल आँखा चिम्लेर बस्नु मात्र होइन, बरु मनको अटुट स्थिरता। जब अघिल्लो अङ्ग पस्सधिबाट शरीर र मन शान्त हुन्छ, तब मात्र समाधि सम्भव छ। आजको समयमा हामी समाधिको प्रयोग कसरी गर्न सक्छौँ? आधुनिक मनोविज्ञानमा यसलाई फ्लो स्टेट वा डिप वर्क भनिन्छ। उदाहरणका लागि, यदि तपाईँ विद्यार्थी हुनुहुन्छ र 2 घण्टा मोबाइल नहेरी मनलाई कतै नडुलाई पढ्न सक्नुहुन्छ भने त्यो तपाईँको समाधिको अभ्यास हो। अर्को उदाहरण, यदि तपाईँ बिरामी हुनुहुन्छ र आफ्नो मनलाई पीडाबाट हटाएर पूर्ण रूपमा शान्त अवस्थामा राख्न सक्नुहुन्छ, त्यो नै समाधि हो। त्यहाँनिर तपाईँले शरीर निको पार्न वा हिलिङ पावर 10 गुणा बढाउन सक्नुहुनेछ। समाधिले हाम्रो मानसिक शक्तिलाई एउटा बिन्दुमा केन्द्रित गर्छ। जसरी सूर्यको प्रकाशलाई लेन्सले एउटै बिन्दुमा पार्दा कागज डट्छ, त्यसरी नै समाधि भएको मनले जीवनका ठुला ठुला समस्याहरूलाई सजिलै हल गर्न सक्छ। समाधि कुनै जादु होइन, यो एउटा सिप, स्किल हो। यसलाई अभ्यास गर्ने एउटै सजिलो तरिका छ सिङ्गल टास्किङ। खाना खाँदा खानामा मात्र ध्यान दिनुपर्छ, हिँड्दा हिँडाइमा मात्र ध्यान दिनुपर्छ। जब मनलाई एउटै काममा अड्याउने बानी पर्छ, तब बिस्तारै समाधि गहिरो हुँदै जान्छ। बुद्धले भन्नुभएको छ, समाहितो यथाभूतं पजानाति, अर्थात् जसको मन स्थिर छ उसले मात्र सत्यलाई देख्न सक्छ।